दर्शकवृन्द, नेपाल र नेपालीहरूका लागि खुसीको खबर।
आप सबको पता है कि नेपाल में ऑयल की ड्रिलिङ का काम पिछले 8 महीने से जारी है। बड़ी खबर हमारे पास ऑयल के ड्रिलिङ के मामले में आ रही है। कहा जा रहा है कि नेपाल में ऑयल के साथ अब गैस भी निकलने जा रहा है। तो चलिए आज आपके साथ शेयर करते हैं और आपको बताते हैं कि क्या सच में नेपाल में जहाँ पे ऑयल के ड्रिलिङ का काम हो रहा है वहाँ पे अब गैस भी निकल सकता है कि नहीं। इस सब के बारे में आज के वीडियो देखेंगे। नेपाली मीडिया का एक रिपोर्ट है। नेपाली मीडिया का रिपोर्ट को देखने के बाद आपके साथ पूरी डिटेल विस्तार से शेयर करेंगे।
दर्शकवृन्द, नेपाल र नेपालीहरूका लागि खुसीको खबर। दैलेखमा पेट्रोलियम अन्वेषणको काम मध्ये सकियो ड्रिलिङको काम। यसै दैलेखमा भेटिएको वस्तु ग्यास हो कि पेट्रोल? आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। दर्शकवृन्द नमस्कार। दैलेख पेट्रोलियम अन्वेषणको थप अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ गहिरो खोतालले गर्ने काम सकिएको छ। गत वैशाख 28 गतेबाट सुरु गरिएको ड्रिलिङको काम बुधबार सकिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलले 4200 मिटर गहिराईसम्म ड्रिलिङ भएसँगै यो काम सकिएको जानकारी दिनुभयो। उहाँले वैशाख महिनादेखि सुरु गरिएको ड्रिलिङको कार्य सम्पन्न भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, असोज मसान्तसम्म सम्पन्न गर्ने परियोजनाको लक्ष्य भए पनि कडा चट्टानका कारण पुस महिनासम्म लम्बिन पुग्यो। 2700 मिटर ड्रिलिङ भएपछि विज्ञले प्रत्येक 2-2 मिटर गहिराईबाट निस्केको ढुङ्गा र माटो परीक्षण गरिरहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार त्यहाँबाट प्राप्त भएको विवरणलाई सङ्कलन गरी सोर्स रक, रिजर्भवायर रक र सिल रक गरी 3वटा थप अध्ययन हुनेछ। पेट्रोलियम पदार्थ प्राकृतिक ग्यास हुनुका लागि तय गरिएको आवश्यक मापदण्ड अन्तर्गतका सङ्केत सफलतापूर्वक प्राप्त भइसकेका छन्। चिनिया टोलीले हरेक 2 मिटरबाट सङ्कलन गरेको नमुनाको विशिष्ट अध्ययन चीनमै हुनुपर्ने भएकाले अन्तिम नतिजा आउन समय लाग्ने विभागले जनाएको छ। अन्तिम नतिजा प्राप्त भएपछि त्यसको भण्डारण क्षमता पत्ता लागेको खण्डमा आर्थिक विश्लेषण गरेर उत्पादनका लागि प्रक्रिया अगाडि बढाइने लुइटेलले बताउनुभयो। ड्रिलिङका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। दैलेखको श्रीस्थान, नाभिस्थान र पादुका स्थानमा 3 वर्षभित्र पेट्रोलियम पदार्थको अनुसन्धान गरिसक्ने चिनिया सरकारसँग सन् 2019 फेब्रुअरी 28मा सम्झौता भएको थियो। सुरुमा 3 वर्षभित्र 3 चरणमा काम सक्ने गरी सम्झौता भए पनि कोरोना महामारीका कारण सम्झौता अनुसार काम हुन सकेको थिएन। पहिलो चरणमा चिनिया प्राविधिकले दैलेखको स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पत्ता लगाएका थिए। त्यसैका आधारमा ड्रिलिङको लागि रिङ हाउस निर्माण गरी ड्रिलिङको काम सुरु गरिएको थियो। ड्रिलिङ गरेपछि कति पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लगाउन सकिन्छ भन्दै भूगर्भविद लुइटेलले खानी भेटिएपछि त्यसको आर्थिक विश्लेषण हुने र त्यसपछि मात्रै उत्पादनको आवश्यक काम अगाडि बढ्ने प्रश्न पार्नुभयो। चीन सरकारको 2 अर्ब 50 करोड रुपैयाँ अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण भइरहेको छ। अन्वेषण सफल भए देशको आर्थिक अवस्था सुधार हुनुका साथै ठूलो संख्यामा रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गत पहिलो चरणको काम चिनिया प्राविधिक टोलीले Sikkim survey, geological survey, magnetotelluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे गरी 4वटा सर्वेको काम तोकिएकै समयमा सम्पन्न गरिएको थियो। चीनको चाइना जियोलोजिकल सर्वेले दैलेखको जलजलेमा पेट्रोलियम अन्वेषणको दोस्रो चरणको काम सक्न फेब्रुअरी 28सम्मको समयसीमा पाएको छ। त्यहाँबाट व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ उत्पादन गर्न सकिन्छ कि सकिँदैन भन्ने निक्यौलका लागि अझै समय लाग्न सक्ने त्रिपाठी बताउँछन्। अहिले विभिन्न गहिराईबाट सङ्कलन गरिएका चट्टानको नमुना थप अध्ययनको लागि चीन पठाइनेछ। त्यसको विश्लेषण समेतको आधारमा मात्रै त्यहाँ कति मात्रामा पेट्रोलियम पदार्थ छ भन्ने थाहा हुन्छ। विभागका अनुसार चिनिया पक्षले दिने प्रतिवेदनबारे थप अध्ययनपछि मात्रै दैलेखमा व्यावसायिक रूपमा पेट्रोलियम पदार्थको उत्खननको सम्भावना पत्ता लाग्नेछ। विभागका अधिकारीहरूको अनुसार ड्रिलिङको क्रममा उक्त क्षेत्रमा पेट्रोलियम पदार्थ रहेको सकारात्मक सङ्केतहरू भेटिएका छन्। ड्रिलिङका क्रममा 2200 मिटरको गहिराईबाटै ग्यास भेट्न सुरु भएको र त्यसभन्दा तलको गहिराईमा पनि विभिन्न तहमा ग्यास भेटिएको त्रिपाठी बताउँछन्।
अहिलेसम्मको ड्रिलिङको तथ्याङ्कहरूले सकारात्मक सङ्केतहरू दिएको छन्, त्रिपाठी भन्छन्। त्यहाँ ग्यास पहिचान गर्ने उपकरण राखेका हुन्छन्। त्यहाँ समय समयमा 2200 मिटरभन्दा तल गएपछि ग्यासहरूको पहिचान भएका छन्। अहिलेसम्मको अध्ययन छ वा छैन भन्ने पत्ता लगाउने मात्रै हो। फेरि व्यापारिक महत्व हो वा होइन भनेर छुट्याउन चाहिँ थप अध्ययन र विश्लेषण हुन जरुरी हुन्छ। विभागका प्राविधिकहरूका अनुसार निश्चित गहिराईसम्म पनि कुनै सङ्केत नभेटेको भए थप ड्रिलिङ नगर्ने तयारी थियो, तर सकारात्मक सङ्केतहरू भेटेका कारण 4 किलोमिटर गहिराईसम्म ड्रिलिङ गर्ने निर्णयमा परियोजना पुगेको त्रिपाठी बताउँछन्। दैलेखमै रहेको परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेल 4 किलोमिटर गहिराईको ड्रिलिङ काम सकिएपछि हुने प्राविधिक विश्लेषणहरूबाट मात्रै पेट्रोलियमको खानीबारे एकै निचोड निकाल्न सकिने बताउँछन्। हामीले त्यहाँको चट्टानको नमुना परीक्षण र त्यसको विश्लेषण गर्ने हो। चट्टानमा भएको छिद्रको अध्ययनबाट भण्डारणको अवस्था पत्ता लगाउन सकिन्छ। त्यहाँ भएको सोर्स रक र रिजर्भोयर रक ग्यास वा तेलको स्रोत बन्न सक्ने किसिमका छन् कि छैनन् भन्ने आधारमा भण्डारण कत्रो छ भनेर विश्लेषण गर्नुपर्छ। नतिजा आइसकेपछि मात्रै हामीले कुन स्तरको भण्डारण हुन सक्छ भन्ने भन्न सक्छौँ, उनी भन्छन्। यस्तै दैलेखको भैरवी गाउँपालिकाका कैयौँ स्थानमा जमिन मुनिबाट चुहिएको ग्यासको दीप बालिएको छ। दैलेखको भैरवी गाउँपालिकाका विभिन्न स्थानमा यसअघिबाटै प्राकृतिक ग्यास पाइने ठाउँहरू छन्। यस्तो ग्यासबाट त्यहाँका कतिपय तीर्थस्थलमा अखण्ड दीप बाल्ने पनि गरिएको स्थानीयहरू बताउँछन्। भैरवी गाउँपालिकाकै अध्यक्ष रिता कुमारी शाहीले गाउँका कैयौँ स्थानमा ग्यासको खानी भएको सङ्केतहरू रहेको बताइन्। पेट्रोलियम अन्वेषण परियोजना स्थलमा रहेका लुइटेलले प्रारम्भिक अन्वेषणबाट उक्त क्षेत्रमा तेलभन्दा प्राकृतिक ग्यास रहेका सङ्केतहरू भेटिएको बताए। त्यहाँ तेलभन्दा ग्यासको सम्भावना बढी देखिन्छ। सतहमा भेटिएका ग्यासहरूले पनि त्यसको आधार देखाइसकेका छन्, तर भण्डारणको आयतन कति छ भन्ने यकिन हुन बाँकी छ, लुइटेल भन्छन्। चिनिया कम्पनीका नेपालस्थित मानव संशोधन संयोजक सूर्यमणि लामिछानेका अनुसार पेट्रोलियम अन्वेषणको लागि चीनसहित कैयौँ देशमा पेट्रोलियम अन्वेषणको काम गरिसकेको अनुभवी विज्ञहरू पनि अध्ययनका लागि नेपाल आएका थिए। अहिले करिब 35 जना प्राविधिक र विज्ञहरूले खानी तथा भूगर्भ विभागका विज्ञ र स्थानीयको सहयोगमा काम गरिरहेको बताइएको छ। भैरवी गाउँपालिकाकै अध्यक्ष शाहीका अनुसार खानी अन्वेषणको काम भइरहेको जलजले क्षेत्रमा मानिसहरू घुम्न आउने क्रम बढेको छ। मुगुको राराताल जाने कतिपय पर्यटक समेत त्यही बाटो हुँदै घुमेर जाने आउने गरेको स्थानीयहरू बताउँछन्। भारतबाट रारा घुम्न आउनेदेखि नेपालकै विभिन्न जिल्लाबाट घुम्न आउने पनि बढेका छन्। त्यो क्षेत्रमा अहिले व्यापार व्यवसाय पनि बढेको छ। शाहीले भनिन्, अहिले अन्वेषणको काम हुँदा पनि यहाँका 25 जनाले रोजगारी पाएका छन्। खानी चल्ने भयो भने त हाम्रो पालिकालाई पनि राम्रै हुने थियो। ड्रिलिङको लागि बनाइएको अग्लो संरचना टाढैबाट देखिने भएका कारण पनि मानिसहरू घुम्न आउनेको क्रम बढेको वरिष्ठ भूगर्भविद त्रिपाठीले बताएका छन्। अवश्य दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जैसे आप सबको पता है कि नेपाल में पिछले 6 महीनों से ऑयल के ड्रिलिङ का काम जारी है, लेकिन यहाँ पे इंपॉर्टेंट चीज़ ये आप लोगों को पता होगा कि ऑयल के ड्रिलिङ के साथ जो है एक और चीज़ निकलती है, वो होता है गैस। अब अगर यहाँ पे कहा जा रहा है कि ऑयल के ड्रिलिङ के काम में मतलब ज़मीन से खाम माल जिसको हम रॉ मटेरियल या रॉ ऑयल कहते हैं, तो कहा जा रहा है कि उसके अंदर गैस भी हो सकता है। कहा जा रहा है कि अगर यहाँ पे गैस निकल जाए, ऑयल ना निकले, तो फिर गैस भी नेपाल के लिए बहुत बड़ी नेमत है और नेपाल इससे काफ़ी ज़्यादा फ़ायदा उठा सकता है। जैसे आप सबको पता है कि नेपाल में ऑयल के ड्रिलिङ का काम कई महीनों से जारी है। चाइनीज़ कंपनी यहाँ पे लगी हुई है, लगातार ड्रिलिङ हो रही है। ड्रिलिङ का काम जो है वो नीचे की तरफ जा रहा है। इंपॉर्टेंट चीज़ यहाँ पे ये आ रही है कि नेपाल में जो ऑयल के ड्रिलिङ का काम हो रहा है वो ये नहीं है कि रुक रुक के हो रहा है, चल रहा है। अब ये है कि भाई अगर ऑयल की जगह गैस निकल जाता है तो फिर नेपालियों के लिए खुशी की खबर ये कि भाई ऑयल के साथ आपको गैस फ्री में मिलेगी। फ्री में तो नहीं मिलेगी, मतलब कम प्राइस होगी। अब जैसे कि पाकिस्तान में गैस है जो कि मीटर्स लगे हुए हर घर में, तो वहाँ पे फ़ायदा फिर होता है और नेपाल इससे काफ़ी ज़्यादा फ़ायदा उठा लेता है। तो वेल, अगर आज की वीडियो आप लोगों को अच्छी लगी है तो वीडियो को लाइक लाजमी करिएगा। मिलते हैं नेक्स्ट वीडियो में।